फ्याफुलजी, आज चाहिँ हामीलाई तिला पाख्रिन जो हुनुहुन्छ इटहरी नेपाल तामाङ घेदुङकी पूर्वको सदस्यज्यू, साथै अहिले घिसिङ समाज नगर उपाध्यक्षज्यू हुनुहुन्छ र सामाजिक अभियन्ताले पनि उहाँ प्रख्यात चर्चित हुनुहुन्छ। उहाँबाट हामीलाई इटहरीबाट पठाउनु भएको रकम जी चाहिँ हामीलाई तिला पाख्रिनज्यूले हस्तान्तरण गर्न हामीलाई बुझाउन आउनुभएको छ। साथै हामी यो उहाँको अनुदान सहयोगलाई हाम्रो धार्मिक विधिबाट टाँसी गेपा मलम गरेर अनुमोदन गर्न हामी गइरहेको छौँ। हस्, धन्यवाद।
जान्छ नि त, उहाँले भनिदिँदा हुन्छ, भनिसक्नुभयो।
सुजित। यति नै भन्नु।
लासो फ्याफुला सम्पूर्ण यहाँ उपस्थित यस गुम्बा टिमका अध्यक्षज्यू हुनुहुन्छ, उपाध्यक्ष, सचिवज्यू, महासचिवज्यू हुनुहुन्छ र आज चाहिँ म इटहरी उपमहानगरपालिका 9 नम्बरबाट आएको छु। मेरो नाम चाहिँ तिला पाख्रिन तामाङ। मैले विगत केही अगाडिदेखि नै यस गुम्बालाई, निर्माणाधीन गुम्बालाई चाहिँ आर्थिक सङ्कलन गरिरहेको कुरा हजुरहरूलाई सर्वविदितै छ। तसर्थ आज मैले मिति 2083 2/1 गतेदेखिबाट सङ्कलन गरेको जम्मा 62 जनासम्म पुग्न सफल भएछु। 62 जनाले दिनुभएको आर्थिक चाहिँ आज यो निर्माण भइरहेको गुम्बालाई यहाँ अध्यक्षज्यू, यहाँ गुम्बा टिमलाई चाहिँ जस्ताको तस्तै हस्तान्तरण गर्न आएको छु र सम्पूर्ण दानवीरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको माया र विश्वासले यस लेटाङ नगरपालिका 4 को गुम्बालाई निर्माणको लागि एकदमै सहयोग पुर्याउनु भएको छ। त्यसै गरी यहाँ जुन दानवीरहरू हुनुहुन्छ, शिलान्यासमा नाम टिकाउने गरेको दानवीरहरूको नाम चाहिँ म यहाँहरू सामु वाचन गर्न चाहन्छु। यो वाचन गर्ने अनुमति चाहँदै म 1 नम्बरमा हुनुहुन्छ कोपिला डुम्जन तामाङ, उहाँ इटहरी हो तर हाल अमेरिकाबाट 25,300 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी डिक्सन पाख्रिन तामाङ हाल चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले पनि 25,100 प्रदान गर्नुभएको छ। त्यसै गरी स्मिता बोमजन तामाङ, उहाँ बसा 8 को हुनुहुन्छ, हाल युकेबाट पठाउनु भएको छ। यहाँले चाहिँ स्वर्गीय माता टिकादेवीको नाममा गुम्बा निर्माणको लागि रु 25,110 रुपियाँ दिनुभएको छ। त्यसै गरी इन्द्रकुमारी बोमजन र टिका वाइबा तामाङ बसाई काठमाडौँ हो, यहाँ हाल चाहिँ युकेमा हुनुहुन्छ, यहाँले पनि 25,010 रुपियाँ प्रदान गर्नुभएको छ। यहाँले पनि भन्नुभएको छ माता पिता, स्वर्गीय माता पिता हिउमाया र भीमबहादुर बोमजन तामाङको नाममा प्रदान गर्नुभएको छ। त्यसै गरी सरिता बोमजन तामाङ धरान 15 को हो, हाल चाहिँ युकेबाट 25,100 दिनुभएको छ। त्यसै गरी ललितमान बोमजन तामाङ बसा 8 को हुनुहुन्छ, हाल चाहिँ युकेमा हुनुहुन्छ, यहाँले पनि 20,600 प्रदान गर्नुभएको छ। त्यसै गरी तीर्थ बोमजन तामाङ खोटाङ खार्मीको हुनुहुन्छ, हाल चाहिँ उहाँ युकेमा हुनुहुन्छ, यहाँले पनि सरी उहाँ हाल चाहिँ उहाँ फ्रान्समा हुनुहुन्छ, यहाँले 20,100 प्रदान गर्नुभएको छ। त्यसै गरी शर्मिला लोप्चन तामाङ धरान 15 को हुनुहुन्छ, हाल युकेबाट 11,500 दिनुभएको छ। त्यसै गरी सन्तोषी लोप्चन तामाङ नुन्थला खोटाङ दिक्तेल नुन्थलाको हुनुहुन्छ, यहाँ पनि हाल युकेबाट 11,501 रुपियाँ दिनुभएको छ। त्यसै गरी मोहनमणि जिमी इटहरी 8 का 11,105 रुपियाँ दिनुभएको छ। त्यसै गरी गोपाल कुमार राई इटहरी 6बाट 11,100 दिनुभएको छ। त्यसै गरी स्वयं म आफै परेछु, मैले योभन्दा अगाडि चाहिँ 6,100 दिएको थिएँ। अब यो यसमा चाहिँ मैले शिलान्यासमा नाम टेकाउनको लागि फेरि यसपालि थप गरेर 11,110 रुपियाँ यस गुम्बालाई चाहिँ निर्माणको लागि यस गुम्बालाई प्रदान गरेको छु। त्यसै गरी लभ पाख्रिन विराटनगर 5 को हुनुहुन्छ, उहाँले पनि 11,100 दिनुभएको छ। त्यसै गरी वर्षा घिसिङ सानी बहिनी यहाँ इटहरी 6 को हुनुहुन्छ, मेरो भतिजिनी पनि पर्छिन्, तिनीले पनि 10,100 दिनुभएको छ। त्यसै गरी अबिन योन्जन तामाङ, तपाईँहरूकै बजारवासी, यहाँ लेटाङकै बजारकै हुनुहुन्छ, उहाँले पनि 11,000 दिनुभएको छ। त्यसै गरी उमेश गोम्देन तामाङ, उमेश गोम्देन तामाङ चाहिँ इटरी तराई 20को हुनुहुन्छ, हाल युकेबाट, यहाँले पनि 11,000 दिनुभएको छ र सम्पूर्ण दिनुभएको छ। त्यसै गरी पुकार पाख्रिन तामाङ पोर्चुगलबाट, पहिला बसा 8 हो, यहाँले पनि 7,100 प्रदान गर्नुभएको छ। जति पनि अहिले नाम वाचन मैले गरेँ यहाँहरूलाई धेरै धेरै धन्यवाद। वैदेशिक रोजगारको क्रममा अति कठिनाइ भए तापनि एउटा धर्म कर्मले चाहिँ एकदम परिपक्व भएको व्यक्तिहरूले यो जुन आर्थिक मलाई विश्वास गरेर दिनुभएको छ। त्यसै गरी मैले आज हाम्रो आदरणीय लामा गुरुहरूलाई साँची राखेर एउटा टाँसी मलम पाठ गरेर यहाँ अध्यक्षज्यू, यहाँ टिमलाई बुझाउने छु भन्दै हाम्रो सम्पूर्ण वैदेशिक रोजगारवासीहरूलाई धेरै धेरै धन्यवाद दिँदै र अरू मेरो समयको बावजुद अरू 62 जना नाममध्ये मैले 70 जनाको नाम वाचन गरेँ। अरू नाम चाहिँ हाम्रो फ्ल्याक्स बोर्डमा छापिने नै छ र सञ्जालमा हजुरहरूले देख्नु नै हुनेछ भन्दै समय अनुकूल अलि अभाव भएकोले मैले नाम वाचनको लागि यति नै आज यति नै राख्दै र म भन्न चाहन्छु, तपाईँ दानवीरहरूले फेरि पनि म तिला पाख्रिन तामाङ, म अभियन्तालाई सम्झेर यस गुम्बाको लागि अब फेरि पहिला त इँटा थपे, अब एउटा ढोका दिन्छु अर्थात् एउटा डिल्बु अथवा एउटा दोर्जे दिन्छु भन्ने भावना भएको व्यक्तिहरूले सिधै ठाडो मलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर 9842213168, सम्पर्क नम्बर 9842213168। लासो फ्याफुला थुजेছি। मैले चाहिँ अब यहाँ चाहिँ धर्मगुरुलाई यो टाँसी मलमको लागि समय दिन चाहन्छु। लासो फ्याफुलजी आउनुहोस् ल। ल गुरु चामल खोइ, चामल हजुर छुनु न, आउनु न, यतापट्टि आउनुहोस्। तपाईँहरू सबै यता जानुहोस्, म चाहिँ यता, मैले चाहिँ दिने, तपाईँहरूले बुझ्नु जानुहोस्। बिमला भाउजू आउनुहोस्। म गुरुहरूलाई लिएर आउनु न कुद्दै। ल, अब यो त आशीर्वाद हो नि त, यो सम्मान होइन, यो आशीर्वाद हो।